सम्पूर्ण प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बिएलई अन्तर्गत सेट 2 को क्वेसन नम्बर 8 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइबहिनीहरू, दुई अभिव्यञ्जक क्रमशः x square minus 5x plus 6 र x square minus 9 छन् भने दिएका अभिव्यञ्जकको मस पत्ता लगाऊ। एक्सको मान कति भएमा अभिव्यञ्जक यति x square minus 5x plus 6 को मान शून्य हुन्छ भनेर यस्तो प्रकारको क्वेसन गाउँपालिका स्तरीय परीक्षामा आउने गर्दछ। त्यसकारणले तपाईहरूले यो प्रश्नलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। प्रिय भाइबहिनीहरू, म तपाईहरूलाई हल गर्न गइरहेको छु र क्वेसन नम्बर 1 को लागि म सोलुसन गरिरहेको छु। तपाईहरूले ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यहाँनिर के दिएको छ भन्दा दुईवटा अभिव्यञ्जक छन् र यी व्यञ्जकको के निकाल्नुपर्ने छ त भन्दा मस, महत्तम समावर्तक निकाल्नुपर्ने छ। त्यसकारणले मैले तपाईहरूलाई मस निकाल्न गइरहेको छु। र यो हामीलाई फर्स्ट एक्सप्रेसन, हाम्रो पहिलो अभिव्यञ्जक के दिएको छ त भन्दा फर्स्ट एक्सप्रेसन हामीलाई एक्स स्क्वायर एक्सको स्क्वायर माइनस 5x plus 6 दिएको छ। र भाइ बहिनी हो, हाम्रो यो 3 पद भयो। 3 पदलाई 4 पदमा लैजाँदाखेरिमा हामीलाई थाहा छ एक्स स्क्वायरको एक्स स्क्वायर, यो चाहिँ जुन चिन्ह छ त्यो चिन्ह राख्ने र फर्स्ट र लास्टका अङ्कहरू गुणन गर्ने। जस्तो यहाँनिर 1 छ, 1 छक्का 6 भयो, यसलाई हामीले टुक्र्याउने, 2 तिया 6। यी आएका गुणनखण्डबाट जोडेर घटाएर चिन्हसहित बिचको र गुणन गरेर चिन्हसहित लास्टको अङ्क आउनुपर्छ। र जस्तो उदाहरणका लागि 3मा 2 जोडेपछि 5 हुन्छ, त्यसै कारणले हामीले जोडेर निकाल्नुपर्ने भयो। हामीले ठुलो अङ्कलाई अगाडि राखौँ, 3मा 2 जोडेपछि 5 हुन्छ, जोड्ने काम सफल भयो। अब प्लस अनि एक्सको एक्स भइहाल्यो, यहाँनिर यो एक्स भयो र 6 पछाडि छँदैछ। अब भाइ बहिनी हो, तपाईँहरूले के गर्नुपर्छ भन्दा यो एक्स स्क्वायरको एक्स स्क्वायर भयो, यो माइनसले भित्र गुणन गर, एक्स स्क्वायरले पनि भित्र गुणन गर्नुहोस्। माइनस 3x minus 2x भयो, 2x plus 6 पछाडि पछि बचेकै छ। अब दुईवटा दुईवटाबाट तपाईँहरूले कमन लगाउनुहुनेछ। ल कमन लगाउँ, यहाँनिर एक्स कमन आएको छ, एक्स कमन आयो, एक्स कमन दुईवटामा एउटा बाहिर गएपछि एउटा एक्स रह्यो, माइनस यो 3को 3 भयो। अब यहाँनिर माइनस 2 प्लस कमन छ र कमन आउँदाखेरिमा एक्स माइनस 2 त्यहाँ छ। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने भाइ बहिनी हो, तपाईँहरूले सधैँ 3 पदबाट 4 पदमा लैजाँदाखेरिमा हाम्रो यो चाहिँ के हुन्छ त भन्दा ब्राकेट चाहिँ अलवेज अथवा सधैँ के हुन्छ त बराबर हुन्छ। त्यसैले प्रिय भाइ बहिनीहरू, अब यो यी दुईटाबाट यता र यता दुई दायाँ बायाँ साइडबाट x plus minus 3 x minus 3 यो ब्राकेट चाहिँ कमन छ, एक्स माइनस 3 कमन आयो र बच्यो के भन्दाखेरिमा एक्स माइनस 2 हाम्रो बच्यो। फर्स्ट एक्सप्रेसन हाम्रो भइसकेको छ। अब हामी सेकेन्ड एक्सप्रेसनतिर जाउँ। सेकेन्ड एक्सप्रेसनको लागि तपाईँहरू पनि तयारी हुनुहोला भाइ बहिनी हो। अब सेकेन्ड एक्सप्रेसनको लागि के दिएको छ त भन्दाखेरिमा एक्स स्क्वायर माइनस 9 दिएको छ, एक्स स्क्वायर माइनस 9 दियो। अब भाइ बहिनी हो, हामीलाई के छ त भन्दा 3 यो एक्सको स्क्वायर यतातिर भइहाल्यो, माइनस यो 3को स्क्वायर भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्यो हामीसँग, a square minus b square equal to a plus b अनि इन्टु ए माइनस बी हाम्रो फर्मुला हुन्छ। यो फर्मुला प्रयोग भएपछि भाइ बहिनी हो, अब यो ए भयो, यो चाहिँ बी भयो, अथवा एक्स भनेको ए भयो, 3 भनेको बी भयो। भनेपछि ए पहिला त ब्राकेट स्टार्ट छ, ब्राकेट स्टार्ट गरौँ, त्यसपछि ए खोजौँ, ए भनेको एक्स छ, एक्स भयो, यो प्लस चाहिँ यहाँनिर राखौँ, प्लस प्लस भयो, यो बी खोजौँ, बी भनेको 3 छ, यो 3 भयो, फेरि कोर्स स्टार्ट छ त ए खोजौँ, ए भनेको एक्स छ, माइनसको यो माइनस भयो, बी भनेको कति भयो त 3 भयो, त्यसैले यो पनि भइहाल्यो। अब हाम्रो मस highest common factor HCF equal to, अब साझा गुणनखण्ड मात्रै भन्ने हो हामीले, यहाँ के छ एक्स माइनस 3 छ, यहाँ पनि एक्स माइनस 3 छ, त्यसैले एक्स माइनस 3 के भयो त हाम्रो यो साझा गुणनखण्ड भएको हुनाले मस नै के भयो त भन्दा यही नै भयो, एक्स माइनस 3 नै हाम्रो मस भयो। अब भाइ बहिनी एक्स माइनस 3 मस भएपछि हाम्रो एन्सर भइसक्यो। अब हाम्रो सेकेन्ड नम्बरमा के दिएको छ त, सेकेन्ड नम्बरमा हामीलाई दिएको छ हाम्रो चाहिँ बी नम्बरमा दियो एक्सको मान कति भएमा अविभाज्यक यसको मान शून्य हुन्छ। कसको मान शून्य हुन्छ त भन्दाखेरिमा यस्तो गरेर दिएको छ हामीलाई, यो एक्सको स्क्वायर माइनस 5x plus 6 को मान कति हुन्छ त टोटल शून्य गराइदिने भयो भने हो।
अब हामीहरू सेम माथिको प्रोसेस जस्तै जाने हो। यो त 3 पद छ, यो जस्तो गरेको छ त्यस्तै गर्ने हो। त्यसको मतलब एक्स स्क्वायरको एक्स स्क्वायर नै भइगयो, माइनसको माइनस भइगयो। अब माथि नै गरेको छ हामीले 3 प्लस 2 अनि त्यसपछि गएर एक्स प्लस 6 यो बराबर के भयो त 0 भइहाल्यो। अब भाइ बहिनी के हुने भयो त भन्दा अर अब यो एक्स स्क्वायरको एक्स स्क्वायर भयो माइनस, अब यो भित्र गुणन गरौँ 3 x minus 2 x plus 6 पछाडि बचेकै छ is equal to 0। अब भाइ बहिनी हो तपाईँहरूले अर गरिदिनु होला। अब यहाँबाट कमन लिँदाखेरिमा एक्स कमन छ अनि एक्स माइनस 3 भयो। अब यहाँनिर यी दुईटामा यो र यसमा हाम्रो माइनस 2 कमन छ, जुन चिन्ह अगाडि छ त्यही चिन्ह नै कमन आउने गर्छ। आउँदा बित्तिकै एक्स माइनस 3 भयो इक्वल टु 0 छ। अब भाइ बहिनी हाम्रो के भयो त भन्दा x minus 3 x minus 3 हामीसँग के भयो त कमन आयो, त एक्स माइनस 3 एउटा कमन आएपछि अर्को के बच्यो त x minus 2 equal to 0 भयो। अब आइदर अर यस्तो आयो, फिल्ड प्रोपर्टी रुल प्रयोग भइरहेछ। अब आइदर एट लास्ट जाउँ, अन्तिम चरणमा हामी जाउँ। के भयो त भन्दा x minus 3 equal to 0, त there four के भयो त भन्दा एक्स इक्वल टु 3 आयो। अर्को यो बराबर 0 छ, यो बराबर पनि 0 गरौँ। अब त x minus 2 equal to 0, त there four x बराबर कति भयो त 2 भयो। अब हेन्स के भयो त हाम्रा भ्यालुहरू के आयो भन्दा हेन्स यसरी hence x equal to एउटा 2 अर्को 3 नै हामीलाई के भयो त रिक्वायर्ड एन्सर भयो। यसरी भाइ बहिनी हो हामीले क्वेसन नम्बर 8लाई हल गर्छौँ। तपाईँहरूले राम्रोसँग भिडियोलाई हेरेर ध्यानपूर्वक हेरेर यस भिडियोबाट फाइदा उठाउनुहोला। प्रिय भाइ बहिनी, यदि तपाईँहरू हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि लाइक, कमेन्ट र फलो अप चाहिँ नितान्त जरुरीका साथ गरिदिनु हुनेछ भन्ने विश्वास छ। र भाइ बहिनीहरू हाम्रो च्यानललाई फलो अप गर्दै तपाईँहरूले आउनुभयो भने गणितका यस्ता प्रकारका हिसाबहरू तपाईँहरूले सिक्दै जानुहुनेछ। अब प्रिय भाइ बहिनीहरू हामी अब कक्षा 8 को अब नौवटा आठ नौ क्वेसन नम्बर 9 10 11 एकैसाथ हामीहरू तपाईँहरूलाई चाहिँ हल गरेर दिनेछौँ। अब चार चारवटा क्वेसनहरू डेली म तपाईँहरूलाई अपलोड गर्नेछु। मतलब कक्षा 8 को 4वटा हिसाब, कक्षा 9 को 4वटा, कक्षा 10 को 4वटा, चार चारवटा मोडलहरू डे बाई डे हामीहरूको तपाईँहरू समक्ष आउनेछ। र तपाईँहरूले हाम्रो भिडियोलाई ध्यानपूर्वक हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले आफ्नो फाइदा उठाउनुहुनेछ र हौसला स्वरूप तपाईँहरूले मलाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।